हेलो नमस्ते, स्वागत छ सबैलाई लर्नर सिरिजमा। र आजको भिडियोमा हामी राष्ट्रिय सहकारी बैंकले जुन भ्याकेन्सी निकालेछ नयाँ, त्यसको कुरा गर्नेछौँ आज हामी। र यसमा थुप्रै कर्मचारीहरूको माग रहेछ, जम्मा 63वटा कर्मचारीहरूको माग रहेको छ। त्यसकै बारेमा आज हामी यसको वेबसाइटमा गएर यसको भ्याकेन्सीको कुरा गर्नेछौँ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यसको भ्याकेन्सीको नोटिस हेर्न सक्नुहुन्छ यहाँ कर्मचारी आवश्यकता भनेर। र यसको प्रकाशित मिति भनेको 2077 12 महिना 4 गतेको यो प्रकाशित भएको छ। र तपाईँ यो यसको अन्तिम मिति भनेको 12 महिना 18 गतेसम्म तपाईँ यसको अनलाइन आवेदन दिन सक्नुहुन्छ। यो तपाईँलाई निःशुल्क आवेदन छ, यसमा तपाईँलाई कुनै फी लाग्दैन आवेदन दिनको लागि। र यसमा 4वटा पदको लागि यसले भ्याकेन्सी खुलाएको छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 4वटा पद छ। अनि सेवा क्षेत्र पनि यहाँ फरक फरक छ। त्यसैले तपाईँलाई ब्याङ्किङ मात्र नभएर यहाँ तपाईँलाई आइटीको पनि छ, सूचना प्रविधिको पनि यहाँ रहेको छ। र अब हामी यसको भ्याकेन्सीको कुरा हेर्नेछौँ। यसमा तपाईँ सुरुमा हेर्न सक्नुहुन्छ यो भनेको अधिकृतको लागि हो, त्यो पनि कानुन क्षेत्रको। अनि यसको क्वालिफिकेसनहरू पनि हामी अहिले तल हेर्नेछौँ। त्यसपछि सहायक अधिकृत हो, त्यसपछि वरिष्ठ सहायक अनि कनिष्ठ सहायक हो। अनि सहायक अधिकृतमा ब्याङ्किङ र सूचना प्रविधि दुइटैको छ यहाँ। अनि वरिष्ठ सहायक भनेको सूचना प्रविधिको हो। अनि सबभन्दा बढी भ्याकेन्सी खुलेको हाम्रो यसको हो, 45 जनाको भ्याकेन्सी यसमा खुलेको छ कनिष्ठ सहायक ब्याङ्किङतर्फको। यसमा तपाईँलाई धेरै क्वालिफिकेसन मात्रै +2 मात्रै चाहिन्छ, तपाईँले कमर्सबाट +2 अथवा ह्युम्यानिटिजबाट अथवा सूचना प्रविधिको पनि यहाँको रहेको छ 3 जनाको भ्याकेन्सी कनिष्ठ सहायकको। अब हामी यसको क्वालिफिकेसन र कस्तो कस्तो के सबै तलब सुविधाहरू सबै यहाँ हेर्नेछौँ। अब यसको सेवाको कुरा गर्ने हो भने यो तपाईँलाई थाहै जागिर रहेको छ राष्ट्र सहकारी ब्याङ्कको, सरकारी जस्तो यो सरकारी नै भयो लगभग। अनि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ तलब भनेको तपाईँको ब्याङ्कको नियमअनुसार हुनेछ। अनि उम्मेदवारको उमेर भन्नु भनेको तपाईँ 21देखि तपाईँले अधिकृत सहायक अधिकृतहरूको छ भने तपाईँ 21 वर्षदेखि 35 वर्षसम्म, त्यसै गरी तपाईँ वरिष्ठ सहायक अथवा कनिष्ठ सहायकको लागि तपाईँले 18 वर्षदेखि 35 वर्षसम्मको लागि भर्न पाइन्छ। त्यसै गरी महिलाको हकमा म्याक्सिमम् भनेको 40 वर्षसम्म ननागेको। अब हामी यसको न्यूनतम शैक्षिक योग्यता हेर्नेछौँ। न्यूनतम शैक्षिक योग्यताको तपाईँले कुरा गर्ने हो भने यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो त सुरुमा भयो हाम्रो अधिकृतको लागि, यो विज्ञापन नम्बर 5 2077-78 को लागि सुरुमा जुन छ नि हाम्रो अधिकृत कानुनतर्फ। यसको लागि तपाईँलाई के छ भने वाणिज्य कानुनमा स्नातकोत्तर भनेको तपाईँले पोस्ट ग्रेजुएट मास्टर डिग्री गरेको हुनुपर्नेछ वाणिज्य कानुनमा अथवा सोच र उत्तीर्ण भएको, वा यो छैन भने तपाईँले वाणिज्य कानुनमा सहित स्नातक भनेको ब्याचलर सहित उत्तीर्ण गरी कम्तीमा 3 वर्ष वकालत गरेको वा वाणिज्य कानुन सहित स्नातक उत्तीर्ण गरी वा यो भएन भने अथवा वाणिज्य कानुन सहित स्नातक उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा कानुन विभागमा रहेर सहायक अधिकृत स्तर सहित 3 वर्षको कार्य अनुभव भएको हुनुपर्ने हुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ ब्याचलर छ भने तपाईँलाई कार्य अनुभव चाहिन्छ यसको अधिकृतको लागि। अनि तपाईँले मास्टर गर्नुभएको छ भने पिजी पोस्ट ग्रेजुएट तपाईँको छ भने स्नातकोत्तर छ भने तपाईँलाई यसको अनुभव चाहिँदैन। त्यसै गरी विज्ञापन नम्बर 6 भनेको अर्को भनेको हाम्रो यो सहायक अधिकृत त 6 यो ब्याङ्किङ व्यवसायको लागि हो। अनि त्यस गरी यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यसको मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँले व्यवस्थापन अथवा व्यवस्थापन भनेको म्यानेजमेन्ट अथवा मानविकी भनेको ह्युम्यानिटिजमा तपाईँले अर्थशास्त्र लिनुभएको हुन्छ, फाइनेन्स। अनि त्यसपछि वाणिज्यशास्त्र वा वाणिज्यशास्त्र तपाईँले कमर्स पढ्नुभएको छ भने अथवा जनप्रशासन विषयमा स्नातकोत्तर भनेको तपाईँले मास्टर, यो पनि तपाईँलाई मास्टर नै चाहिन्छ, पोस्ट ग्रेजुएट वा सोच र उत्तीर्ण, यो पोस्ट ग्रेजुएट भयो अथवा वा सोच र उत्तीर्ण वा व्यवस्थापन मानविकी अर्थशास्त्र, व्यवस्थापन मानविकी अर्थशास्त्र, वाणिज्यशास्त्र, जनप्रशासन विषयमा स्नातक वा सोच र उत्तीर्ण गरी स्नातक। तपाईँले मास्टर अथवा ब्याचलर दुवै यहाँ एलाउड छ। तपाईँले ब्याचलर गरे पनि भयो, मास्टर गरे पनि भयो, अथवा सोच र उत्तीर्ण गरी ब्याचलर मास्टर छ भने तपाईँलाई कुनै एक्सपिरियन्स चाहिँदैन। यहाँ पनि तपाईँले ब्याचलर छ भने, स्नातक छ भने ब्याङ्क तथा वित्तीय संस्था अथवा अन्य वित्तीय क्षेत्रमा 3 वर्षको तपाईँलाई कार्य अनुभव चाहिन्छ। यदि तपाईँले स्नातकोत्तर गर्नुभएको छ भने तपाईँलाई कुनै अनुभव चाहिँदैन। यदि तपाईँले स्नातक गर्नुभएको छ भने, ग्रेजुएट तपाईँले गर्नुभएको छ भने, ब्याचलर गर्नुभएको छ भने तपाईँलाई अनुभव पनि चाहिन्छ 3 वर्षको। अब हामी यसको सूचना प्रविधिको आइटीको हेर्नेछौँ। यो पनि सहायक अधिकृतको हो। यसमा पनि तपाईँलाई मान्यता प्राप्त शिक्षण संस्थाबाट IT सम्बन्धित विषयमा स्नातकोत्तर, यो पनि पोस्ट ग्रेजुएटको लागि हो वा सोचेर उत्तीर्ण वा IT सम्बन्धितमा विषयमा स्नातक अथवा तपाईँले ब्याचलर गर्नुभएको छ IT विषयमा भने तपाईँलाई ब्याङ्क तथा वित्तीय संस्था अथवा सम्बन्धित क्षेत्रमा 3 वर्षको तपाईँ IT फिल्डमा नै तपाईँलाई 3 वर्षको कार्य अनुभव चाहिन्छ। यदि तपाईँले ब्याचलर गर्नुभएको छ भने। यदि तपाईँले मास्टर पोस्ट ग्रेजुएट छ भने तपाईँलाई केही चाहिँदैन, अनुभव चाहिँदैन। अब हामी आइटीतर्फकै तह 5 वरिष्ठ सहायकको हेर्नेछौँ। यहाँ तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँले ब्याचलर अथवा सोसर उत्तीर्ण हुनुपर्छ, स्नातक भनेको ग्रेजुएट अथवा 10+2 वा सोसर उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा सम्बन्धित क्षेत्रमा 2 वर्षको कार्य अनुभव भएको हुनुपर्ने हुन्छ। यदि तपाईँले +2 गर्नुभएको छ भने तपाईँलाई कार्य अनुभव चाहिन्छ 2 वर्षको, अथवा ब्याङ्क तथा वित्तीय संस्था वा सम्बन्धित क्षेत्रको डिजिटल पेमेन्ट प्लेटफर्ममा कार्य अनुभव भएको उम्मेदवारलाई प्राथमिकता दिइनेछ। अब यसपछि विज्ञापन नम्बर 6, विज्ञापन नम्बर 9 2077-78 कनिष्ठ सहायक तह 3 ब्याङ्किङ व्यवसाय। यसको कुरा गर्ने हो भने सबभन्दा बढी भ्याकेन्सी यसमै खुलेको छ र यसमा तपाईँ भर्न चाहनुहुन्छ भने यसमा तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। यसमा तपाईँलाई कुनै अनुभवहरू केही चाहिँदैन, मात्रै तपाईँलाई के चाहिन्छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँले 10+2 मा व्यवस्थापन म्यानेजमेन्ट भयो, मानविकी ह्युम्यानिटिजमा अर्थशास्त्र भयो दिनुपर्नेको हुनुपर्छ अथवा कमर्स वा सोसर उत्तीर्ण हुनुपर्ने हुन्छ। त्यस्तै गरी विज्ञापन नम्बर 10 लास्ट भनेको कनिष्ठ सहायक, यो भनेको आइटीतर्फ कम्प्युटर थियो, यो पनि आइटीतर्फ नै हो। यसमा तपाईँलाई मान्यता प्राप्त शिक्षण संस्थाबाट विज्ञापन व्यवस्थापन वा सोसर संकायमा कम्प्युटर साइन्स विषय लिई 10+2 उत्तीर्ण हुनुपर्ने हुन्छ। यसरी तपाईँ यसको आवेदन दिन सक्नुहुन्छ। यसरी यी फिल्डहरूमा भ्याकेन्सी खुलेछ। यसमा मुख्य फोकस तपाईँले यसमा ब्याङ्किङमा गर्न सक्नुहुन्छ अथवा सूचना प्रविधिमा पनि गर्न सक्नुहुन्छ, किनकि यसको धेरै भ्याकेन्सी खुलेको छ। कनिष्ठ सहायकको 45 जना यसको भ्याकेन्सी रहेछ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ माथिमा यसको धेरै नै भ्याकेन्सी रहेको छ कनिष्ठ सहायकको। अब यसको कार्य गर्न चाहेको छनौट गर्नुपर्ने यो भ्याकेन्सी नम्बर 9 छ नि, जुन हाम्रो यो विज्ञापन नम्बर 9 कनिष्ठ सहायकको ब्याङ्किङतर्फ, यसमा तपाईँले उम्मेदवारले अनिवार्य रूपमा आफूले कार्य गर्न चाहेको प्रदेश छनौट गर्नुपर्ने हुन्छ। अनि ब्याङ्कले सो विज्ञापन अनुसार नियुक्त हुने कर्मचारीहरूलाई ब्याङ्कले प्राथमिकतामा कार्य गर्न चाहेको प्रदेशमा 3 वर्षसम्म सरुवा नहुने गरी पदस्थापना गर्न सक्नेछ। 3 वर्षसम्मलाई यहाँ पर्मानेन्ट गर्न सक्छ। यदि तपाईँले त्यो रोज्नुपर्ने हुन्छ। यसको लागि उम्मेदवारको छनौट विधि यहाँ तपाईँले लिखित प्रतियोगात्मक अथवा प्रस्तुतिकरण भनेको प्रेजेन्टेसन अनि ग्रुप डिस्कसन अथवा अन्तर्वार्ता तपाईँले यो तपाईँलाई हुनेछ। छनौट विधि भनेको यसको यही। अनि प्रारम्भिक छनौटमा परेका उम्मेदवारलाई मात्र लिखित परीक्षामा सहभागी गराइनेछ। सुरुमा तपाईँलाई ब्याङ्कले यहाँ सर्टलिस्ट गर्छ अनि सर्टलिस्ट गरेपछि मात्रै यहाँ तपाईँलाई यसको अगाडि कार्यक्रम हुनेछ लिखित परीक्षाहरूको। अनि दरखास्त फारम, लिखित परीक्षाको पाठ्यक्रम, लिखित परीक्षाको कार्यक्रम तथा परीक्षा केन्द्र विभाग ब्याङ्कको वेबसाइट ncbl.cop मार्फत आवेदन दिन तथा हेर्न सकिन्छ। तपाईँ यसको वेबसाइटमा गएर यसको सिलेबसहरू अथवा भ्याकेन्सीमा एप्लाई गर्न सक्नुहुन्छ। अहिले हामी यसको एप्लाई गर्ने पनि प्रक्रिया हेर्नेछौँ। आवेदन स्वीकृत अथवा अस्वीकृत गर्ने, विज्ञापन रद्द गर्ने नगर्ने सम्पूर्ण अधिकार यस ब्याङ्कमा निहित रहनेछ। अब हामी यसको भ्याकेन्सीमा एप्लाई गर्ने प्रक्रिया हेर्नेछौँ। यहाँ तपाईँ वेबसाइटमा माथि एड्रेस बारमा गएर तपाईँ ncbl.coop ncbl.coop लेख्यो भने यहाँ तपाईँ यहाँ सर्च गरेर तपाईँ यसको वेबसाइटमा जान सक्नुहुन्छ अनि यहाँबाट तपाईँ आवेदन दिन सक्नुहुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यसको वेबसाइट खुलिसकेछ। यहाँ यसको ब्रान्चको पनि तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँ यसको कहाँ यसका त यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यसको यहाँबाट पनि तपाईँ यसको भ्याकेन्सी हेर्न सक्नुहुन्छ। माथिमै तपाईँ यसको भ्याकेन्सी आउँछ। भ्याकेन्सीको कुरा तपाईँ सबै यहाँबाट पढ्न सक्नुहुन्छ डिटेलमा। अनि यसको तपाईँलाई ब्रान्चको कुरा गर्ने हो भने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यसको हरेक ठाउँमा लगभग ब्रान्च रहेको छ। हरेक प्रदेशमा लगभग यसको ब्रान्च छ। प्रदेश नम्बर 1, प्रदेश नम्बर 1 को यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। प्रदेश नम्बर 1 को पनि यहाँ लगभग सबै ठाउँमा लगभग यसको ब्रान्च रहेको छ। त्यसै गरी प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, प्रदेश नम्बर 2 को पनि यहाँ लगेको छ। सबै प्रदेशमा यसको भ्याकेन्सी ब्रान्च रहेको छ। यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ यसको ब्रान्चहरूको बारेमा। त्यसैले तपाईँ जुन सबै ठाउँमा यसको तपाईँ काम पर्छ यसको। अब तपाईँले यसको भ्याकेन्सीमा एप्लाई गर्नको लागि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ माथिमा करियरमा, यसमा हामी चुज गर्छौँ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँबाट तपाईँ यसको एप्लाईमा गएर चुज गर्न सक्नुहुन्छ एप्लाई गर्ने प्रक्रिया। तपाईँ यहाँबाट यसको सिलेबस पनि डाउनलोड गर्न सक्नुहुन्छ यहाँबाट। अब तपाईँलाई यसमा सबभन्दा बढी भ्याकेन्सी भनेको यसको हाम्रो हो ब्याङ्किङतर्फ जुनियर एसिस्टेन्ट भनेको कनिष्ठ सहायकको यो। यसको लागि तपाईँलाई +2 पास हुनुपर्ने हुन्छ, कमर्स अथवा ह्युम्यानिटिजमा तपाईँलाई फाइनेन्स अर्थशास्त्र लिएको। यहाँबाट तपाईँ यसको सिलेबस पनि डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँ जुन चाहिन्छ त्यसको तपाईँ जसमा एप्लाई गर्न चाहनुहुन्छ त्यसको यहाँबाट सिलेबस डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँ यसको सिलेबस सजिलै छ, धेरै यसमा सिलेबस सोध्दैन। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ मल्टिपल चोइसको चाहिँ मात्रै छ। यहाँ 50वटा क्वेसन रहेको हुन्छ 2-2 मार्कको। अनि यहाँबाट तपाईँ यसको वेटेज पनि हेर्न सक्नुहुन्छ। यो भनेको जुनियर एसिस्टेन्ट कनिष्ठ सहायक ब्याङ्किङतर्फको। यहाँ नेगेटिभ मार्किङ पनि छ, 20% नेगेटिभ मार्किङ। अब हामी यसको आवेदन दिने प्रक्रिया हेर्नेछौँ। अब हामी राष्ट्र सहकारी ब्याङ्कको जुन भ्याकेन्सी निस्केछ यसको हामी आवेदन दिने प्रक्रिया हेर्नेछौँ। यसको लागि तपाईँ गुगलमा गएर नेसनल कोअपरेटिभ ब्याङ्क सर्च गर्न सक्नुहुन्छ अथवा तपाईँ डाइरेक्ट यसको वेबसाइट ncbl.coop लेखेर माथिमा जुन एड्रेस बार हुन्छ त्यो माथिमा लेखेर तपाईँ यहाँ सर्च गर्न सक्नुहुन्छ। अनि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यसको वेबसाइट खुलिसकेछ राष्ट्रिय सहकारी ब्याङ्कको। अनि यहाँ माथिमा तपाईँलाई सुरुमै सूचना पनि देखिएछ तपाईँ भ्याकेन्सीको। यहाँबाट पनि तपाईँ यसको भ्याकेन्सीहरू हेर्न सक्नुहुन्छ, भ्याकेन्सीको बारेमा के कसो छ भनेर। अब हामी यसको आवेदन दिने प्रक्रिया हेर्नेछौँ। त्यसको लागि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ माथिमा मेनुमा तपाईँ हेर्न सक्नुहुन्छ ई ब्याङ्किङ, अनलाइन सर्भिसेसहरू। अनि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ थर्ड अप्सनमा करियर भनेर। अनि त्यो करियरमा तपाईँ चुज गर्नुहोस्। हामी यहाँ करियरमा चुज गर्छौँ। अनि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ सबै भ्याकेन्सीहरू कुन कुन पोस्टमा छ भनेर। माथिको अधिकृत वाला हो, त्यसपछि सहायक अधिकृत, त्यसपछि सिनियर एसिस्टेन्ट आइटीको हो, बिजनेस तपाईँ आफ्नो हेर्न सक्नुहुन्छ तपाईँ कुन भर्दै हुनुहुन्छ। अहिले सबभन्दा बढी भ्याकेन्सी निस्किएको भनेको यो एडभर्टाइजमेन्ट नम्बर 9 2077 078, यो भनेको कनिष्ठ सहायक ब्याङ्किङतर्फ। अनि यसको लागि हामीलाई कुन +2 मात्रै पास हुनुपर्छ कमर्स लिएर अथवा ह्युम्यानिटीमा इकोनोमी, त्यो ह्युम्यानिटी तपाईँले लिनुभएको छ भने त्यसमा फाइनेन्स के चुज गर्नुपर्छ। तपाईँ यसको भ्याकेन्सीमा पनि हेर्नुभयो अघि नै के कसो छ भनेर। अब हामी यसको आवेदन दिने प्रक्रिया हेर्नेछौँ। तपाईँलाई जुन त्यो चाहन्छ तपाईँ त्यसमा आवेदन गर्न सक्नुहुन्छ, तपाईँ जसको क्वालिफिकेसन पुग्छ त्यसको लागि। अब म तपाईँलाई अहिले कनिष्ठ सहायकको आइटीमा तपाईँले कसरी यसको एप्लाई गर्न सक्नुहुन्छ भनेर यो प्रक्रिया देखाउन लागि म यसमा अहिले आइटीमा चुज गरेर देखाउँछु। यहाँ भ्याकेन्सी नम्बर 10 मा यसमा मैले चुज गरिसकेँ। एप्लाईमा चुज क्लिक गरेर यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यसको अब फर्म आइसकेछ। अब हामी यसको यहाँ तपाईँ हेर्न सक्नुहुन्छ डिटेलमा। अब हामी यसको भर्छौँ फर्महरू। यहाँ फुल नेममा तपाईँ आफ्नो नेम राख्नुहोस् पहिला, अनि त्यसपछि date of birth तपाईँले एडीमा राख्नुपर्ने हुन्छ। तपाईँको बिएसमा छ भने तपाईँ यसलाई एडीमा कन्भर्ट गरिहाल्नुहोस् र तपाईँको नागरिकता पनि दिएको हुन्छ एडीमा यो। अनि त्यसपछि तपाईँ यहाँ नेसनालिटी चुज गर्नुहोस्, आफ्नो जेन्डर चुज गर्नुहोस्, अनि त्यसपछि नेसनालिटी नेपाली, अनि यहाँ तपाईँले आफ्नो सिटिजनसिप नम्बर राख्नुहोस्, नागरिकता प्रमाणपत्र नम्बर।
अनि त्यसपछि यहाँ आफूले नागरिकताको जारी मिति राख्नुहोस्, सिटिजनसिप इस्यु डेट भनेको जारी मिति, यो पनि तपाईँले एडीमा राख्नुपर्ने हुन्छ। यहाँ कम्पलसरी नै छ, एडी नै हो। त्यसैले तपाईँले यो कन्भर्ट गर्न सक्नुहुन्छ, तपाईँ गुगलको हेल्प लिएर तपाईँ कन्भर्ट गर्न सक्नुहुन्छ। यहाँ तपाईँ कन्भर्ट बिएस टु एडीमा क्लिक गर्नुहोस्, गुगलमा सर्च गर्नुहोस्। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ एउटा वेबसाइट आउँछ कुनै, यहाँ वेबसाइटमा क्लिक गर्नुहोस्। यहाँ हाम्रो पात्रोको वेबसाइट युज गरिरहेको छु कन्भर्ट गर्नको लागि। अब यहाँ तपाईँ कन्भर्ट गर्न सक्नुहुन्छ। यहाँ तपाईँ डेट राख्नुहोस् जुन तपाईँलाई चाहियो, बिएस, यहाँ हामी बिएस राखिरहेछौँ, विक्रम सम्वतको डेट। अनि त्यसपछि अनि यहाँ कन्भर्टमा चुज गर्नुहोस् डेट राखेर। कन्भर्टमा चुज गरिसकेपछि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ हाम्रो कन्भर्ट भइसकेको छ। यो हाम्रो इङ्ग्लिस डेट आइसकेको छ 5 नोभेम्बर 2012। अब यो डेट हामी यहाँ राख्छौँ सिटिजनसिप इस्यु डेटमा। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ सबै डेट हामीले यहाँ राखिसकेको छौँ यसको। अब यहाँ तपाईँले जारी गरेको जिल्लाको नाम राख्नुपर्ने हुन्छ, कहाँबाट तपाईँले नागरिकता लिनुभएको छ भनेर त्यो आफ्नो तपाईँ जिल्ला चुज गर्नुहोस्। अब यहाँ भनेको माथिमा मोबाइल नम्बर राख्नुहोस्, मोबाइल नम्बर इमेलहरू राख्नुहोस्। त्यसपछि यहाँ तपाईँले प्रोभिन्स तपाईँको कुन छ अहिले एड्रेस, पर्मानेन्ट एड्रेस त्यो राख्नुहोस्, प्रदेश जिल्ला त्यो नयाँवाला एड्रेस हाम्रो यो हो। त्यसो तपाईँको नयाँ एड्रेस जहाँ पर्छ त्यहीँ राख्नु होला। अनि यहाँ तपाईँले नगरपालिका गाउँपालिका तपाईँलाई के छ, महानगरपालिका के छ भने त्यो तपाईँ राख्नुपर्ने हुन्छ। मेरो नगरपालिका छ भने म यहाँ नगरपालिकाको नाम राख्छु। त्यसपछि वार्ड नम्बर राख्नुहोस्। इन्फर्मेसन तपाईँलाई लाइसेन्स, ड्राइभिङ लाइसेन्स छ भने त्यहाँ राख्नुहोस्, छैन भने नन गरिदिनुहोस्। अनि ल्याङ्ग्वेजमा तपाईँलाई कुन कुन कम्प्युटर स्किल्स, यो किनकि मैले IT भर्दैछु भने यहाँ कम्प्युटर स्किल्स त मस्ट नै चाहियो। त्यो कम्प्युटर स्किल्सहरू तपाईँ राख्न सक्नुहुन्छ। तपाईँसँग कुन कुन कम्प्युटरको स्किल छ, वर्ड एक्सेलहरू तपाईँको अफिस छ कि के छ त्यो तपाईँ राख्न सक्नुहुन्छ। मैले यहाँ राखिरहेको छु केही केही हार्डवेयरहरू तपाईँ केही आउँछ कि आउँदैन त्यस्तो कुराहरू तपाईँ राख्न सक्नुहुन्छ यहाँ। त्यसपछि तपाईँले यहाँ ल्याङ्ग्वेज तपाईँलाई कुन कुन आउँछ भनेर त्यो तपाईँ ल्याङ्ग्वेज यहाँ राख्न सक्नुहुन्छ। अनि यसपछि यहाँ तपाईँले एकाडेमिक्स लेभल राख्न सक्नुहुन्छ। तपाईँको मिनिमम क्वालिफिकेसन जुन छ नि हाम्रो त्यो कति हो भनेर यहाँ मैले +2 राखेँ। एकाडेमिक मिनिमम जुन चाहिन्छ नि भ्याकेन्सी अनुसारले त्यो तपाईँले यहाँ राख्नुपर्ने हुन्छ क्वालिफिकेसन। अनि बोर्डको नेम राख्नुहुन्छ तपाईँले कहाँबाट पढ्नुभएको छ भने यो हायर सेकेन्डरी एजुकेसन बोर्ड थियो मेरो। त्यसपछि यो तपाईँले कुन सालमा यो कम्प्लिट गर्नुभएछ त्यो कम्प्लिट गरेको साल राख्नुहोस्। यो पनि तपाईँले एडीमा राख्नुपर्ने हुन्छ। अब यहाँ तपाईँले आफ्नो पर्सेन्टेज अथवा जिपिए के छ त्यो तपाईँ राख्नुपर्ने हुन्छ। अनि यसपछि हामीले आफ्नो कलेजको नेम, तपाईँले कुन कलेजबाट पास गर्नुभएछ त्यस कलेजको नेम राख्नुहोस्। हामीले नाम राखिसकेँ। अब त्यसपछि यहाँ तपाईँले एकाडेमिक लेभल हाइएस्ट डिग्री तपाईँको कुन छ, तपाईँले कतिसम्म म्याक्सिमम् पढ्नुभएको छ त्यो तपाईँले राख्नुपर्ने हुन्छ। यहाँ तपाईँले यहाँ आफ्नो फ्याकल्टी राख्नुहोस्, त्यसपछि पर्सेन्टेज राखेर। अब यहाँ तपाईँले एक्सपिरियन्सहरू कुनै तपाईँको अनुभव छ भने त्यो तपाईँ राख्न सक्नुहुन्छ। तपाईँले कहाँ काम गर्नुभएछ भने यहाँ तपाईँ जति पनि अनुभव छ सबै तपाईँ यहाँ राख्न सक्नुहुन्छ। अब यो भनेको हाम्रो अब त्यसपछि प्रोफेसनल ट्रेनिङ, तपाईँले कुनै तालिमहरू स्किल्सहरू तपाईँको कहीँ छ भने त्यो तपाईँ यहाँ राख्न सक्नुहुन्छ। अनि कहाँबाट तपाईँले त्यो तालिम लिनुभयो त्यसको संस्थाको नाम, ट्रेनिङ, पहिला ट्रेनिङको नेम, तपाईँले के को तालिम लिनुभयो त्यो ट्रेनिङको नेम, अनि यसपछि अर्गनाइजर, अनि यसपछि तपाईँले आफ्नो तालिमको सबै डिटेल राख्न सक्नुहुन्छ यहाँ तपाईँले। अनि यहाँ तपाईँले कहिलेदेखि कहिलेसम्म तालिम लिनुभयो त्यसको डेट राख्नुहोस् तपाईँले यहाँ।
यो पनि एडीमै हो, तपाईँले यहाँ डेट राख्न सक्नुहुन्छ फ्रम टु। यहाँ मैले डेट राखिसकेँ। अब यहाँ तपाईँले अरू पनि तपाईँले तालिम छ कुनै भने त्यो तपाईँ यहाँ थप्न सक्नुहुन्छ, यदि छैन भने छोडिदिनुहोस्, एउटा राखेर नि भयो। मैले यहाँ मेरो अर्को पनि छ भने मैले यहाँ सबै राखिरहेको छु। जति तालिम छ सबै तपाईँ यहाँ राख्न सक्नुहुन्छ। मैले यहाँ तिनवटा राखिसकेँ। अब तपाईँले यहाँ एट्याचमेन्ट, यहाँ तपाईँले आफ्नो डकुमेन्टहरू राख्नुपर्ने हुन्छ। तपाईँको जुन जुन डकुमेन्ट छ यहाँ तपाईँलाई म्याक्सिमम् साइज 1 MB हुनुपर्ने हुन्छ। यसको लागि यहाँ म पहिला फोटो राखिरहेको छु चुज फाइलमा गएर। म यहाँ चुज फाइलमा चुज गर्छु हामी यहाँ। त्यसपछि यहाँ तपाईँले आफ्नो डकुमेन्ट राख्नुहोस्। यो फोटोको लागि तपाईँले आफ्नो तपाईँको हालसाल जुन खिचेको फोटो छ त्यो तपाईँ यहाँ राख्न सक्नुहुन्छ। यहाँ हामीले फोटो राखिसकेको छौँ। अब यसपछि यहाँ तपाईँले नागरिकता राख्नुहोस्, आफ्नो नागरिकता, त्यो पनि तपाईँको साइजहरू मिलेको छ कि छैन भने तपाईँ हेर्नु होला। यहाँ म्याक्सिमम् 1 MB चाहिन्छ, त्योभन्दा बढी हुनु भएन। अनि यसपछि हामीले आफ्नो नागरिकता राख्छौँ। यहाँ तपाईँ ट्रान्सक्रिप्ट राख्न सक्नुहुन्छ, तपाईँको जुन भ्याकेन्सी अनुसारले चाहिन्छ नि प्लस टूको, यो आइटीको लागि मैले गर्दा चाहिँ यहाँ प्लस टू चाहिन्छ, कनिष्ठ सहायकको लागि प्लस टू हो। अनि यहाँ मैले आफ्नो फाइल राख्न गइरहेको छु चुज फाइलबाट। अब यसपछि हामीले यहाँ अब यसपछि तपाईँले एउटा रेज्युमे राख्नुपर्ने हुन्छ। तपाईँको जुन लेटेस्ट रेज्युमे छ नि त्यो तपाईँले रेज्युमे पहिला बनाएर राख्नुपर्ने हुन्छ। यो पनि तपाईँलाई पिडिएफमा चाहिन्छ, पिडिएफ फाइल रेज्युमेको। यो मैले बनाएर भर्खर मैले बनाएर राखिसकेको छु यहाँ पिडिएफ रेज्युमे। अब यो रेज्युमे यहाँबाट अपलोड गर्छु। यहाँ रेज्युमे मैले अपलोड गरिसकेँ। अब यहाँ तपाईँले कुनै एक्सपिरियन्स लेटर अथवा एक्सपिरियन्स कुनै छ भने त्यो तपाईँ यहाँबाट राख्न सक्नुहुन्छ त्यसको पिडिएफ फाइल। अथवा तपाईँलाई कुनै फरेन डिग्री छ भने त्यसको लागि तपाईँ यसको इक्विभ्यालेन्सी सर्टिफिकेट राख्न सक्नुहुन्छ। अब यसपछि तपाईँ यहाँ तपाईँलाई के भन्छ भने are you NCBL staff, तपाईँ यो ब्याङ्कको कर्मचारी हुनुहुन्छ छैन, हुनुहुन्छ भने यस राख्नुहोस्, छैन भने नो राख्नुहोस्। अब यसपछि हामी यहाँ सबै कुरा तपाईँ चेक गरिहाल्नुहोस् एकचोटि। यहाँ मेरो टेम्पोररी एड्रेस मैले राखेको छुइनँ, यहाँ अहिले यहाँ छुटेछ किनकि मेरो टेम्पोररी एड्रेस छैन भने यहाँ अब के भन्छ हेर्नुहोस्, यहाँ सबैतिर राख्नुपर्ने हुन्छ तपाईँलाई। त्यो पनि साइन छ नि यो। यहाँ के भन्छ भने केही प्रब्लम आयो, यहाँ के भन्छ भने जति पनि यो छ नि रातो साइन होला, यहाँ तपाईँ एस्ट्रिक देख्न सक्नुहुन्छ, त्यो सबै तपाईँले राख्नुपर्ने हुन्छ। तपाईँको टेम्पोररी एड्रेस मेरो छैन त्यही पनि मैले यहाँ सेम नै राखिदिएँ, तपाईँको छैन भने तपाईँ सेमै राख्न सक्नुहुन्छ। यदि तपाईँको छ भने तपाईँ राख्न सक्नु नै हुन्छ। अनि तपाईँको गाउँपालिका नगरपालिका के छ त्यो राख्नुहोस्। अनि यसपछि तपाईँले यहाँ अब यसपछि हामी यहाँ भोइस सबमिट गर्छौँ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ your application has been successfully submitted, हाम्रो एप्लिकेसन सबमिट भइसकेको छ। अब जति पनि अब यसले ब्याङ्कले सर्टलिस्ट गर्छ अनि सर्टलिस्टेड गरेको क्यान्डिडेटलाई मात्र अन्तर्वार्ताको लागि पछि अर्को कार्यक्रमको लागि यहाँ बोलाइन्छ इक्जामहरूको लागि। यसरी तपाईँ यसको राष्ट्र सहकारी ब्याङ्कको आवेदन दिन सक्नुहुन्छ। हवस् त आजको लागि यति नै, धन्यवाद।